छोटो कपडा लाउँ, लामो कपडा लाउँ, त्यो त मेरो इच्छाको कुरा हुन्छ। प्रत्येक दिन विघ्न बाधाहरू प्रश्न खुलिरहेछ, यो बन्द हुन सक्दैन। जनताहरू नै उर्लेर उनीहरूको टाउको उठाउँछ। कम कम आऊ आऊ चित भन्दा नि अब यसरी मुभ हुनु पर्यो कि, मतलब अब सही र गलत हामीलाई थाहा छ होइन।
कुकुर लिएर चाहिँ जानु पर्यो।
जस्तो कम कम आऊ आऊ कम ल, ए यो अगाउनेमा पर्दैन रहेछ, यो अलिकति हन्तकाली रहेछ। दा it would be better हामीले धर्म कर्म आस्था विश्वास भन्ने चिज मारिसकेको थियो होइन। धर्म निरपेक्ष देश किन बनायो, यहाँ धेरै प्रश्न छन् गहिरिएर हेर्न थाल्ने भने। तर यी पशु पक्षीलाई खायो भने कमसेकम धर्म जोगिएला होइन, जीवनको अर्थ बुझिएला भन्ने खालको भाव। अब ज्वालाजी आज हामीसँग कनेक्टेड हुनुहुन्छ। सी is a very आज बाई हार्ट भन्दाखेरि एकदमै मजाको भाइब्स आइरहेछ। त्यो भाइब्स कहाँबाट आउने भन्दाखेरि कोही मान्छेले बुझ्दा आउँछ कि त राम्रो काम गर्दा आउँछ। राम्रो काम भनेको यहाँ राम्रो काम गर्दा गर्दै पनि नराम्रो भन्ने मान्छे पनि छन्, तर we never give up because we believe on our self भन्ने मान्छे त कति आउँछन्, खुट्टा तान्ने मान्छे त कति आउँछन्, यसले मेरो खुट्टा तान्यो भनेर त्यसको पछि लाग्ने कि आफ्नो गन्तव्यमा हिँड्ने भन्ने कुरा हुन्छ कि।
उहाँ भएमा पनि viral हुन्छ।
So we are moving ahead गरिरहेछौँ र हामी केही गर्ने छौँ नै।
ती महिलाहरूलाई के भन्न चाहनुहुन्छ जो चाहिँ हार मानेर निराश मानेर फ्रन्टमा आउँदा केही अप्ठ्यारो हुन्छ कि भोलिका दिनहरूमा भन्ने? तपाईँहरू त एउटा उदाहरण हो नि त समाजको लागि, महिलाहरूको लागि के भन्न चाहनुहुन्छ त्यस्ता दिदीबहिनीहरूलाई चाहिँ?
ज्वालाजी, you may proceed.
हजुर, अब यसको बेटर एन्सर चाहिँ सायद उहाँले नै दिन सक्नुहुन्थ्यो होला, किनभने म चाहिँ यहाँ अब 11-12 पढ्दा पढ्दै आफ्नो सुन्दर भविष्य यो देशमा नदेखिएर बाहिर गएको एउटा नागरिक होइन, बाबुआमाले ल तिम्रो भविष्य चाहिँ अब पासपोर्टमा मात्रै छ है भन्ने एउटा विकल्प सोच्न थालेपछि म यहाँबाट बाहिर गएँ। 7 वर्ष विदेशमा बसेँ, त्यहाँ स्ट्रगल गरेँ। तर त्यो देश कस्तो थियो भने प्रत्येक नागरिकलाई सम्मान गर्नुपर्छ। त्यहाँ न त जेन्डर डिस्क्रिमिनेसन हुन्थ्यो न त केही, सबैजना बराबर भएको मुलुकमा म 7 वर्ष बस्दै गर्दाखेरि यो देशको हरेक विकृति विसङ्गति र व्यथितिहरू देख्दै गर्दाखेरि एकदम धेरै मन दुख्थ्यो क्या। जुन देशले मलाई जन्म दियो त्यो देशले मलाई राम्रोसँग सेक्युरिटी पनि दिन सकेन भन्ने भाव मलाई जब निर्मला पन्तको बलात्कार भयो अनि हत्या भयो, त्यतिखेर म जापानमा थिएँ। म लगभग 1-2 बजे राति कामबाट घर फर्कँदाखेरि पनि सुरक्षित साथ फर्कन सक्ने देशमा एउटा छोरी निर्मला पन्त जो साथीको घरमा ट्युसन पढ्न जाँदा दिउँसै बाटोमा बलात्कृत भइन् अनि उनी मारिन् क्या। त्यो देख्दाखेरि म कतिपटक मरेँ, कतिपटक मेरो मुटु टुक्रा टुक्रा भएको थियो कि। भनेपछि हामीले यो देशमा त एउटा राम्रो सरकार पाए पनि, एउटा राम्रो व्यवस्था पाए पनि अझै पनि छोरीहरूलाई चाहिँ जुन
होइन।
सेक्युरिटीको एउटा व्यवस्था छैन नि, सेक्युरिटीको माहौल चाहिँ यो देशले क्रिएट गर्न सकेको छैन। र सम्पूर्ण देशका छोरीहरूको रक्षा गर्ने जिम्मा चाहिँ सरकारको हो। हामी विदेशका केसहरू हेर्छौँ, तपाईँको कस्तो हुन्छ भने त्यहाँ कुनै पनि केटाले तपाईँलाई, कुनै पनि पुरुषले तपाईँलाई 5 मिनटसम्म आँखाले हेऱ्यो भने पनि त्यो देशमा महिलालाई हेरेसमेन्टको केस लगाउँछन् कि तिमीले मलाई आँखाले रेप गर्ने कोसिस गर्यौ भनेर। कुनै केटीले पुलिसमा चाहिँ आफ्नो फाइल चाहिँ नि दर्ज गर्यो भने तुरुन्तै त्यो देशको पुलिस प्रशासनले त्यो केटालाई एरेस्ट गर्छ। तर यहाँ दिन दहाडै बलात्कार हुन्छ, हत्या हुन्छ, अपराधी खुलेआम घुम्छ, धम्की दिँदै छाती खुल्ला गरेर घुम्छ, तर पनि यो देशको सरकार आँखा चिम्लेर सिंहदरबार र बालुवाटारमा सुतेर शासन गर्छ कि। यो देशका शासकहरूलाई अब यो देशमा सुतेर हामी शासन गर्न दिनेछैनौँ। तपाईँ हामीले तिरेको करको चाहिँ मिनट मिनटमा तिरेको करको चाहिँ तलब भत्ता खाएर तपाईँ हाम्रो भाग्य र भविष्य बनाउन नसक्ने यो देशका शासकहरूलाई अब तपाईँ हामी जस्ता युवाहरूले सिंहदरबार र बालुवाटारबाट थुतेर यहाँ माइतीघर मण्डलामा ल्याएर हामीले तिनीहरूको रिप्लेसमेन्ट हामी जस्तो युवाहरूले गर्नु पर्यो। र यसमा महिलाहरूको पनि कुरा आउँछ। कतिपय केसहरू हामी महिला आफ्नै कमजोरीले गर्दा हामीले न्याय पाइरहेका छैनौँ। यो नेपालमा भन्दै गर्दा महिला साथीहरूलाई दुःख लाग्ला, दुई किसिमका महिलाहरू हुनुहुन्छ, जो एकदमै एलिट क्लासको हुनुहुन्छ र एकदमै लोवर क्लासको हुनुहुन्छ होइन। एलिट क्लासको महिलाहरूले कतिपय कुराहरूलाई चाहिँ नभएका कुराहरूलाई चाहिँ बढाएर मलाई यस्तो भयो मलाई उस्तो भयो भन्ने बित्तिकै उहाँहरूको कुरा सरकारले सुन्छ। तर यो देशको ग्रासरुट लेभलको महिला जो अन्यायमा परेको छ, जो थिचोमिचोमा परेको छ, जो बलात्कारमा परेको छ, तर उसको आवाजलाई चाहिँ झन् थिचेर दबाएर यहाँ मिच्ने काम हुन्छ क्या। हो यस्तो यो दुई किसिमको यो क्लासको महिलाहरूको ग्यापलाई चाहिँ फुलफिल गर्न पनि तपाईँ हामीले स्ट्रङ रूपमा आवाज उठाउनुपर्छ। र अघि उहाँलाई तपाईँले सोधेको हुन्छ, म विदेशबाट नेपाल फर्किँदै गर्दा मलाई थाहा थिएन भोलि यो देशमा मेरो भाग्य र भविष्य कस्तो बन्छ। स्टिल मलाई थाहा छैन यो देशमा मलाई 10,000को रोजगार भोलि कसले दिन्छ, तर पनि म एउटा आँट र हिम्मत बोकेर यो देशमा आएको छु कि कोही न कोही मान्छे त जन्माउनु पर्यो नि, कोही न कोही मान्छेले त आवाज उठाउनु पर्यो नि। त्यसो भए त हामीले यो देश अब एकदम बिग्रियो, सिद्धियो, नेताहरूले ध्वस्तै गरे, लुटे भनेर हामी चाहिँ भारतको शरणमा जाने, हामीले चाइनाको नागरिकता लिने, यही देशमा बस्ने हो, लड्ने हो, फाइट गर्ने हो। म त भन्छु विदेशमा बसेका सम्पूर्ण युवालाई, यदि तपाईँले दुई छाक हात मुख जोड्न सक्ने एउटा तपाईँहरूको जोहो गर्नुभयो भने आउनुहोस्, तपाईँहरू यही देशमा बसेर फाइट गरौँ। ज्वाला फर्क्यो, अर्को फर्क्यो, भोलि हामी जस्ता सयौँ युवाहरू यो देशमा फर्केर यही देश बनाउनुपर्छ चाहिँ भन्ने मेरो उद्देश्य हो। र अघिको प्रश्न के थियो भन्दाखेरि यो देशका यी निमुखा महिलाहरूको लागि के गर्ने भन्दा सर्वप्रथम यो सरकारले इनिसिएसन लिनु पर्यो। यत्रो 97,000 आर्मी के खानको लागि पालेको, यत्रो पुलिस प्रशासनहरू के खानको लागि पालेको, 77 जिल्लामा गस्ती पठाऊ राति राति 24 घन्टा। यो देशको आइजिपीले प्रत्येक यहाँको पुलिस प्रशासनलाई चुस्त दुरुस्त बनाएर ठाउँ ठाउँमा, गाउँ गाउँमा, बाटो बाटोमा, गल्ली र चोकमा महिलाहरूको सुरक्षाको लागि 24 घन्टा गस्ती खटाउन। तिनीहरूको काम के हो? हामीले तिरेको तलब भत्तामा चाहिँ तिनीहरू चाहिँ मोज मस्ती गर्ने अनि 24 घन्टा ब्यारेकमा सुत्ने, 24 घन्टा अनि आफ्नो ड्युटी नगर्ने, घुरेर बस्ने, अनि चेलीबेटी बलात्कृत हुँदाखेरि चाहिँ हामीले यहाँनिर कुकुर लिएर चाहिँ जानु पर्यो।
सुरक्षित भन्दा नि अब यसरी मुभ हुनु पर्यो कि मतलब अब सही र गलत हामीलाई थाहा छ होइन। जस्तै हाम्रो हक र हितको लागि हामी बोलिरहेछौँ भने प्रत्येक नारीहरू डराउनु जरुरी छैन कि। नारीभित्र जस्तो ज्वाला निस्किरहेछ नि, उहाँले जीवन बुझेर यथार्थ बुझेर बोलिराख्नु भएको छ। सो प्रत्येक नारीलाई अन्याय अत्याचार के हो थाहा छ। ऊ बुढाले कुटिरहेछ भने उसलाई कुट्न सक्ने आँट पनि निकाल्नु पर्यो। मतलब सही र गलत उसलाई जबरजस्ती जलाइरहेको के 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 समाचार सुन्नुहुन्छ नि त, त्यो कुरा हुन नदिनको लागि त नारीले पनि त आफ्नो हक र हितको लागि टाइममा फाइट गर्नु पर्यो। म तेरो अन्याय अत्याचार सहन आएको होइन, चाहे जेसुकै होस्। यहाँ जेलमा गएर भात खान पाइन्छ, फ्रीमा पैसा पाइन्छ भने why don't we do that होइन? सत्य नै चाहिएको छ भने सत्य तरिकाले पनि हिँड्न जान्नु पर्यो।
हो, आफूमाथि भएको हत्या र हिंसाको घटना जब तपाईँले आफूलाई भन्न सक्नुहुन्न भने, जस्तो मेरो पेटमा अहिले के भइरहेछ, मेरो टाउकोमा के गुज्रिरहेछ, डक्टरलाई त थाहा हुँदैन नि। तपाईँले तपाईँको टाउको दुख्या छ भने टाउको दुख्यो भनेर डक्टरलाई भन्नु पर्यो, तपाईँले तपाईँको पेट दुख्या छ भने पेट दुख्यो भनेर डक्टरलाई भन्नु पर्यो, अनि पो डक्टरले तपाईँको राम्रो उपचार गर्न सक्छ।
एक्ज्याक्टली।
तपाईँ आफू पीडामा बस्ने, रोगले थेचिएर बस्ने, तपाईँ कहिले मर्छ थाहा नै हुँदैन। त्यसले गर्दा यो देशमा कतिपय महिलाहरू हेप्पी हेप्पी चेप्पी चेप्पी बलात्कारको शिकार भएर मरेका छन्। कसैले दाइजोको न्युमा चाहिँ आफ्नो शरीरै जलाएर आफ्नो प्राण त्याग्नु परेको छ। के यसकै लागि जन्मिएका हौँ त हामी छोरी देशमा? हाम्रो एक्जिस्टेन्स छैन, हाम्रो चाहिँ नि के अरे जीवनको कुनै अर्थ छैन। लाग्छ कि यो देशमा छोरीहरू भनेको त खेलौना हुन्, यिनीहरूलाई प्रयोग गर अनि नालीमा फालिदेऊ के।
एक्ज्याक्टली एक्ज्याक्टली।
यो किसिमको सोचलाई हामीले तोड्नको लागि तपाईँ हामी जस्ता युवाहरू, महिला मात्रै होइन, म पुरुषहरूलाई पनि भन्छु। र फेमिनिजमको कुरा गर्दै गर्दा फेमिनिजम भनेको महिलावाद मात्र होइन, इक्वालिटीको कुरा हो। हामी फेमिनिजमका लामा लामा पाठहरू यहाँ कलेजहरूमा पढाउँछौँ, स्कुलहरूमा पढाउँछौँ, तर एक्ज्याक्टली what is feminism भनेर कुनै पनि लेक्चररले यहाँ राम्रोसँग शिक्षा दिन सके जस्तो लाग्दैन।
सक्दैन
जस्तो कुनै पुरुषलाई हाफ प्यान्ट लगाउन मन लाग्यो, उसले लगायो, त्यही हाफ प्यान्ट छोरी महिलाले लगाउँदाखेरि उसमाथि किन प्रश्न आयो?
लगायो। एक्ज्याक्ट।
फेमिनिजम भनेको इक्वालिटीको कुरा हो नि त। हामी एउटा यो देशमा छोरा मान्छे सर कहिले समान रूपले चाहिँ नि फ्री भएर हिँड्न पाउने? आज 5 बज्दा सोनीका घरबाट बाहिर निस्किँदाखेरि उसले आफ्नो ऊ 25-26 वर्षको महिला, उसले 10 वर्षको भाइलाई ए भाइ साँझ पऱ्यो, ल त मेरो साथी जाउँ न चिया पसलमा चियापत्ती किन्न भन्ने स्थितिको सिर्जना कसरी भयो?
त्यो मैले स्वयं भोगेको कुरा नेपालमा।
हामीले हो
अब तपाईँ बाहिर हुँदा तपाईँले सेक्युरिटी सिस्टम पाउनु, I mean secure feel हुन्थ्यो होला।
हो
तर म आफू क्लबमा काम गर्दाखेरि म घर फर्किँदाखेरि 3-4 जना केटाले फलो गर्थ्यो एउटा केटीलाई। कस्तो त्यो स्कुटरमा, अरे यार म छोटो कपडा लाउँ लामो कपडा लाउँ, त्यो त मेरो इच्छाको कुरा हुन्छ, कसैले मलाई रोकटोक गर्न पाइनँ। पहिला मैले छोटो लाउँदा पनि समस्या, अहिले लामो लाउँदा पनि समस्या। यो समाज कस्तो भएको छ भन्दाखेरि जे गरे पनि हातले खायो भने हातले खाइस् त पाखे, चम्चाले खायो भने नौटङ्की नै हो, नाटक नै हो, यस्तो खालको समाज छ कि जे गरे पनि टिका टिप्पणी गर्ने खालको समाज हुन्छ नि, त्यस्तो खालको विकास भइरहेछ जुनमा चाहिँ बाटो नै छैन, जुनमा यथार्थ नै छैन, जुनको एउटा भविष्य नै छैन कि।
हो ए
मतलब जे गर्न पाउँछ त्यो केटाले गर्न पाउँछ भने केटीले पनि यहाँ चाहिँ एक्ज्याक्टली भन्दाखेरि नारी चाहिँ उसले बाटो पाएको छैन। बाटो किन पाएन भन्दाखेरि देशको प्रमुखले केही न केही कानुनमा गडबडी गरिरहेछ, जुन कुराले गर्दा हामी पछि परिरहेका छौँ। तर आज म जस्तो भोइस, ज्वालाजी जस्तो भोइस, लाखौँ भोइस छ। नारी एउटा शक्ति हो कि भित्रबाट आफै निस्किने एउटा शक्ति हो। नारी जाग्न जाने कोही पनि कसैले पनि केही गर्न सक्दैन।
हजुर, अब ज्वालाजी र सोनिकाजी मिलेर चाहिँ नारीहरूको आवाज बनिदिने, त्यो जुन आवाजविहीनहरू हुनुहुन्छ जसको लागि चाहिँ अहिलेसम्म कोही आवाज बनिदिएको छैन, त्यो एउटा यो सिम्टम्स हामीले देखिरहेछौँ। तपाईँहरू सँगसँगै विषयवस्तुहरूमा बोलिरहनु भएको छ विभिन्न, के छ अब भावी दिनमा चाहिँ सोनिकाजी र ज्वालाजी सँगै रहेर अब देशमा घटेका विभिन्न नारीसँग रिलेटेड कुराकानीलाई अगाडि बढाउने भन्ने कुरा बुझ्न सकिन्छ त?
हजुर, डेफिनेटली हामी राम्रो काम गर्नलाई कहिले पनि नाइ नास्ति गर्दैनौँ। राम्रो काम गर्नलाई जहिले पनि यस भन्न सक्ने हामीमा कन्फिडेन्स लेभल हुनुपर्छ र उहाँ आफैमा एउटा ज्वाला प्रस्फुटन हुन खोजेको एउटा व्यक्तित्व हुनुहुन्छ भने म त्यसलाई पूजापाठ गर्नेछु। त्यो पूजा गर्दाखेरि पनि ज्वाला नै चाहिन्छ भने एक्ज्याक्टली हामी अर्थसहित बाँच्न प्रयास गर्दैछौँ, अर्थ खोजिरहेका छौँ र त्यो अर्थसहित जोडिन चाहनुहुन्छ भने welcome to anybody, any girls, any boys. यो पर्टिकुलर यस्तै व्यक्ति हुनुपर्छ होइन कि जो आफ्नो मनभित्रको भावलाई चाहिँ प्रष्ट तरिकाले राख्न सक्छु। मलाई जेसुकै होस्, म एक बार जिउने हो, एक बार मर्ने हो, तर बिचको समयमा म सही तरिकाले बाँच्छु भन्ने भाव छ भने आउनुहोस्, हामी केही न केही गर्नेछौँ। नेपाल बनाउने हामीले नै हो, नेपाल बन्ने छ पक्कै पनि, के असम्भव केही छैन। मान्छे चन्द्रमामा पुग्न सक्छन् भने यो धरतीमै बसेर केही गर्न सक्छु कि सक्दैन? ज्वालाजी, what you say?
हो, म नि एकदमै पोजिटिभ सोच राख्ने मान्छे हो र भन्दै गर्दाखेरि हाम्रो एउटा यो सोच चाहिँ पहिल्यैदेखि परम्परागत पालादेखि नै एउटा पितृसत्तात्मक सोचबाट चाहिँ डेभलप भएको एउटा सोसाइटी हो, जहाँ तपाईँले देख्नुभयो हाम्रा हजुरआमाहरू, हाम्रा हजुरबाहरू मर्दाखेरि जिउँदै चितामाथि चढेर चाहिँ नि सती जाने, जिउँदै जल्नुपर्ने स्थिति थियो होइन। बिस्तारै समाज परिवर्तन हुँदै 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 आएर सोनिका र ज्वालाहरू आज टेलिभिजनमा क्यामेराको अगाडि यतिसम्म बोल्ने, यो त हामीले नै डेभलप गरेर ल्याएको सिस्टम हो नि। भोलिका दिनमा हामी जस्ता हजारौँ महिलाहरू आउनु पर्यो। यो भन्दै गर्दा हाम्रो देश नेपाल होइन सङ्घीय गणतान्त्रिक एउटा व्यवस्थामा परिवर्तन गरिसकेपछि हामीले यो देशमा दुई दुई पटक महिला राष्ट्रपति पायौँ। आज हाम्रो देशको सबैभन्दा माथिल्लो तहमा महिला राष्ट्रपति चाहिँ नि देशको चाहिँ नि प्रेसिडेन्ट हुँदै गर्दाखेरि यो देशमा निर्मला पन्तको 2075 सालमा बलात्कारपछि हत्या भयो। उहाँको हत्यारालाई चाहिँ सरेआम छोडियो, खुलेआम अझै पनि हाँसी हाँसी हिँडिरहेछ। निर्मला पन्तको बलात्कार र हत्यापछि यो देशमा 3134वटा बलात्कारका केसहरू दर्ज भए, जसमा 17 जना चाहिँ किशोरीहरू बलात्कारपछि मारिए क्या। तर अझै पनि हत्यारा पत्ता लाग्न सकेन। आजभन्दा 2 महिना अगाडि गुलाब खातुनको हत्या भयो बलात्कारपछि। विद्रोहीहरूले उनको घरै जलाइदिएपछि एकदमै फोर्समा पारेर सरकारले उनको बलात्कारी समात्यो। तर तपाईँले सुन्नुभयो होला, आजभन्दा 10-12 दिन अगाडिको कुरा हो, 1 लाख रुपियाँ धरौटीमा त्यो 9 वर्षको बच्चालाई बलात्कार गर्ने गुलाब खातुनको हत्यारालाई यो देशको सरकारले छोड्यो। म सम्माननीय राष्ट्रपति विद्या भण्डारीज्यूलाई यहाँबाट के प्रश्न गर्न चाहन्छु भने, हुन त उहाँलाई उहाँ जस्तो मठाधीश पल्टेर बसेको व्यक्तिलाई हामी जस्तो सामान्य भुइँ मान्छेको आवाज सुन्न फुर्सद छैन होला, तर कथम कदाचित कुनै न कुनै माध्यमबाट हाम्रो आवाज तपाईँसम्म पुग्न चाहिँ सफल भयो भने म तपाईँलाई के भन्न चाहन्छु भने, दुई दुई पटक यो देशको सम्माननीय पदमा बसिराख्दाखेरि तपाईँहरूले यो देशका छोरीहरूलाई किन सुरक्षा दिन सक्नु भएन?
पुग्छ नै,
किन आज हजारौँ निर्मला पन्तहरू बलात्कार हुनु पर्यो र निर्मला पन्त हुँदै हुँदै आज भागीरथी भट्टसम्मको होइन हामीले बलात्कारको घटना सहनु पर्यो। आज भागीरथीको बलात्कारपछि हत्या भएको 12 दिन भयो, तर अझै पनि हत्यारा समात्न सकिएको छैन। राष्ट्रपति विद्या भण्डारीज्यू, मैले तपाईँलाई भनेको थिएँ, जुन दिन निर्मला पन्तको बलात्कारपछि हत्या भयो त्यसपछि तपाईँ निर्मला पन्तको बलात्कारको 519 दिनसम्म तपाईँ मुखमा टेप टालेर बस्नुभयो र 519 दिनपछि तपाईँ मिडियामा आएर के भन्नुभयो भने ढिलो गरी न्याय पाउनु पनि न्याय नपाउनु जस्तै हो। त्यसै दिन मैले मिडिया मार्फत तपाईँलाई प्रश्न सोधेकी थिएँ, राष्ट्रपतिज्यू ढिलो गरी बोल्नु भनेको पनि नबोल्नु जस्तै हो। आज भागीरथी भट्टको बलात्कार भएको 12 दिन भयो, हत्या भएको 12 दिन भयो, अब तपाईँ कहिले बोल्ने? मेरो प्रश्न यो म जस्तै हजारौँ सोनिकाहरूको प्रश्न हो, मोनिकाहरूको प्रश्न हो, म जस्ता हजारौँ महिलाहरू मात्र होइन, हाम्रा पुरुष दाजुभाइहरूको पनि प्रश्न हो। सम्माननीय महिला राष्ट्रपतिज्यू, तपाईँले संसद विघटन गर्नको लागि तपाईँले रातारात उ गर्न हुने होइन, महिलाको केसमा तपाईँ किन बोल्न नहुने भन्ने हाम्रो प्रश्न पनि हो र हामी तपाईँलाई सम्मान गर्छौँ। तपाईँ आफ्नो चाहिँ कार्यभार राम्रोसँग सम्हाल्नुहोस् ताकि हामी तपाईँलाई यहाँ बसेर नमस्कार गरौँ, सम्मान गर्न सकौँ र इज्जत दिन सकौँ।
इज्जत गर्न सक्नु।
किनभने त्यो सम्मानित राष्ट्रपति पद आज दुनियाँले गाली गरेर कति फोहोर बनाएका छन्, हामीले यसकै लागि तपाईँलाई त्यो पदमा पुर्याएको हो। तपाईँलाई कसैले गाली गर्दा मलाई पनि दुःख लाग्छ, तर गाली गर्ने वातावरणको सिर्जना गर्ने तपाईँ हो। तपाईँ यस कुरामा तपाईँले चाहिँ
अलि ठुलो स्वरमा बोलिदिनु न। सरकारले दिने हो भात?
छैन काट्ने।
सरकारले होइन, प्रधानमन्त्रीले दिन लागे होइन यो भात?
होइन।
तपाईँ अहिले प्लेट लिएर बस्नु भएको छ, यो प्लेटमा भात कसले दिन्छ तपाईँलाई? यहाँ कसले दिँदैछ थाहा छ? थाहा छ कि छैन? थाहा छैन है। ल तपाईँको श्रीमानसँग कुरा गर्छौँ। हजुरको शुभ नाम दाइ?
मेरो नाम दिपक मगर हो।
दिपक मगर। अनि यहीँ आएर खाना खान थाल्नुभएको कति भयो?
म यहाँ आएर खाना खान थालेको 4 महिना जति भयो।
4 महिना?
हजुर।
अनि कुनै दिन खाना नपाएर भोकै सुत्नु परेको अनुभव छ कि छैन तपाईँसँग?
छ आउँदैन।
छ? कति दिन? कहिले?
लगभग एक हप्ता जति भोकै बस्यो होला। यहाँभन्दा यहाँ थाहा थिएन हामीलाई, साथीभाइले यता पनि खान पाउँछ ल हिँडौँ भनेर चाहिँ लिएर आयो। एक हप्ता चाहिँ भोकै बस्यो।
एक हप्ता भोकै पानी खाएर
हजुर, पानी खाएर
नढाँटिकन भने हो नि यो।
नढाँटिकन भन्यो
सरकारलाई असफल बनाउनलाई भने त होइन नि तपाईँले।
होइन।
प्रधानमन्त्री त कोही भोको छैन भन्नुहुन्छ बा,
मन्त्रीले केही पनि गरेन सर।
केही गरेन सरकारले, केही गरेन।
हजुर, केही पनि गरेन। हजुर, केही पनि गरेन।
ओहो, अनि यो तपाईँको थाल हातमा प्लेट छ नि, यो प्लेटमा अहिले एकछिनमा कसले ल्याएर तपाईँलाई दाल भात तरकारी अचार दिन्छ त?
यो 100 ग्रुप भन्छन् के अरे। हजुर,
100 ग्रुपले दिन्छ। भनेपछि तपाईँलाई सरकारको भन्दा 100 ग्रुपको भर छ, विश्वास छ है?
विश्वास छ, किनभने 4-4 महिना भइसक्यो खाएको, त्यही भएर विश्वास छ।
तपाईँ मजदुरी काम गर्नुहुन्छ, अहिले काम छैन।
मजदुरी गर्छु अहिले छैन।
के काम गर्नुहुन्थ्यो?
यस्तै डोको सोको बोकिन्छ।
हजुर, भारी बोक्ने काम गर्नुहुन्थ्यो। ल प्रधानमन्त्री केपी ओलीलाई सन्देश के छ भन्नुहोस्। उहाँले भन्नुभएको छ एकदम मजाले गरिन्छ, 3 करोड जनता नै मेरा परिवारका सदस्य हुन्, कसैलाई भेदभाव गरिँदैन, कसैलाई भोको राखिँदैन, कोही मान्छेलाई सडकमा बस्न दिइँदैन भनेर उहाँले भाषण ठोक्नुहुन्छ, उहाँका कार्यकर्ता ताली ठोक्छन्। तपाईँ के भन्नुहुन्छ?
मलाई चाहिँ यस्तो लाग्छ, मन्त्रीले अब आफ्नो कुर्सीमा बसिसकेपछि जनता।
खै त अहिले त म त वीर गोर्खाली हो, आइजे लड मसँग भन्न सक्ने दम छ भनेपछि त्यो दम चाहिँ उनीहरूले हामीलाई डराएर त तेरो मनोबल हुन्छ नि, मानसिक मेन्टली चाहिँ टर्चर गर्न खोज्या हो कि के थाहा, साइको बनाउन खोज्या हो कि, किन अहिले यिनीहरू डिप्रेस भइरहेछन्, मानसिक सन्तुलन गुम्या छ कति मान्छेहरू भनेको यो राज्यको कानुन व्यवस्थापनले गर्दा हो कि त्यो पनि त बुझ्नु पर्यो। त्यहाँ पनि गहिरिएर हेर्नु पर्यो। गहिरिएर हेर्न जान्ने भने संसारको उत्तर सबै तपाईँले पाउनुहुन्छ। तर यहाँ के छन्, जे छ त्यही खाउँ, छैन भने लुटेर खाउँ। प्रचण्ड स्टाइल, केपी स्टाइल, कसका कसका स्टाइल हुन् म बुझ्दिनँ होइन, तर मान्छेको जस्तो स्टाइल गऱ्यो भने जुन भाषण दिनुभयो नि त्यो व्यवहारले उतार्नु भयो भने जनता यत्तिकै भोट दिन आउँछन् कि, नत्र भने योपालि कसैले त्यो मै जितौँला मै गरौँला भन्ने सोचमा नहिँडे हुन्छ। हामी पोलिटिकल हिँड्ने होइन कि हामी मानव भएर हिँड्ने हो, त्यति भन्न चाहन्छु।
सोनिकामा आएको यो परिवर्तन चाहिँ अध्यात्मको अध्ययन हो भनेर भन्छन्,
यस एक्ज्याक्टली। मैले खप्तड गएँ, म खप्तड गएँ, लिटरली लाइक म डिप्रेसनमा गएँ जस्तो भयो।
के रहेछ खास? हजुर।
अनि मैले जब सम्झना विकको बलात्कारलाई नजिकबाट निहालेँ, किरै किरा छ, बाउले पोजिटिभ कोरोना पोजिटिभ देखिया छ भनेर उसलाई छुन दिएको छैन, छोरीलाई नछुई नछुई बाउ इन्डियाबाट चाहिँ आउन पायो रे, तर छोरीलाई नछोइकन हुन्छ नि, मरेको त्यो लासलाई पनि नछोइकन उसलाई जलाउन पनि पाएन, अँगालोमा पनि बाँध्न पाएन। त्यो कुराले म डिप्रेसनमा गएँ कि भन्नाले ऊ त को हो र मेरो लागि, तर म यस्तो रहेछु कि कुनै कसैको मनलाई मैले नजिकबाट निहाल्न सक्ने ममा खुबी रहेछ कि। अनि त्यसपछि त्यो कुरालाई मैले गहिरिएर हेर्दाखेरि मान्छे मान्छे बन्न जानु होइन, म पनि त्यो भावमा गइसकेको रहेछु कि त्यो भाव आफैभित्रबाट क्रिएट हुने हो कि म के बन्ने के नबन्ने, म के गर्ने के नगर्ने भन्ने कुरा आफैमा क्रिएट हुन्छ। कसैले सिकाउनु पर्दैन, कसैले यसो गर भन्नु पर्दैन।
भनेपछि जीवनको कन्क्लुजन भनेको चाहिँ अध्यात्म रहेछ। अध्यात्म नबुझेको मान्छेले जीवन बुझ्दो रहन्छ।
स्पिरिचुअल, let's be spiritual. किन भन्दाखेरि टु बी अनेस्टली चाहिँ यो सबै कुरा चाहिन्छ, तर सबै कुरा ब्यालेन्स। जस्तै तपाईँ तरकारी किन्न जानुभयो भने एक किलोको ढक, एक किलोको केही किन्दै हुनुहुन्छ भने एक किलोको ढक राख्नुहुन्छ नि त, अनि एक किलोको सामान राख्नुहुन्छ, अनि ब्यालेन्स हुन्छ कि हुँदैन? त्यही ब्यालेन्सको कुरा गरिँदैछ। हाम्रो जीवनमा सबै कुरा चाहिन्छ, फोन पनि चाहिन्छ, क्यामेरा पनि चाहिन्छ, केपी बा पनि चाहिन्छ, प्रचण्ड पनि चाहिन्छ, राजा पनि चाहिन्छ, सबै चिज चाहिन्छ। तर पोइन्ट यति हो कि त्यो सबै कुरालाई चाहिँ ब्यालेन्स गरेर लग्न जाने भने हामी सबै जनता खुसी हुन्छौँ, होइन भने कोही पनि खुसी हुनेवाला छैन। प्रत्येक दिन अब आज उनीहरू रोडमा छन्, भोलि के थाहा तपाईँहरू मध्ये कोही हो कि के थाहा, कसलाई के थाहा, भोलि यो युट्युब बन्द भयो भने त सिद्धो त नि जिन्दगी त, अनि के गरौँ कसो गरौँ होइन, अनि खाडी मुलुक अनि यताउता त्यति सोच्न जरुरी छैन।
हो।
यहाँ नेपालकै माटो, यो माटो पहिला के थियो, यो काठमाडौँको माटो के थियो, अन्न फल्ने ठाउँ थियो, के भयो?
हो।
त्यो त पनि त हेर्नु पर्यो गहिरेर। पहिला चाहिँ यहाँको सामानहरू सबै विदेश जाने रे, यहाँको अन्न सबै विदेश जाने रे। अहिले नेपालीले विदेशको सामान भित्र ल्याउने भनेपछि घाटामा को जान्छ? नेपाली जान्छ कि विदेशी फाइदामा जान्छ? त्यो त बुझ्ने मान्छेले यसै बुझिहाल्छ नि, राजनीति नै गर्नु पर्दैन नि। सही र गलत बुझ्ने मान्छेले सत्य र असत्य के हो प्रष्ट जान्छ, त्यति नै हो। सो बिलिभ your heart, मुटुलाई विश्वास गर्नुहोस्। यहाँ चाहिँ के छ, दिमागले एक कुरा भन्छ, मनले एक कुरा भन्छ, अनि मुखले अर्को कुरा बोल्छ। अब जस्तै राजनीति गर्ने मान्छेहरूको कुरा हेर्नु न, मनले एउटा भनेर आउँछ, दिमागले अर्को कुरा भनेर आउँछ, मुखले अर्को कुरा। अब भाषण चाहिँ यत्र ठुला ठुला छन्, उतापट्टि बलात्कार भइरहेछ, बाल मतलब छैन भनेपछि यो आवाज त केही होइन भन्ने जस्तो कुरा गरिरहेछ नि। तर सत्य र असत्यको युद्धमा जहिले पनि सत्यले विजय गर्छ। सो हेर्दै जाऊ के हुन्छ, त्यो त आउन बाँकी नै छ। टु बी कन्टिन्यूमा छ रियल लाइफ, रियल जीवनी चाहिँ टु बी कन्टिन्यूमा छ कि नेपालको के होला भन्ने खालको हाम्रो क्वेसन मार्क हुन्छ नि, अब हेर्न बाँकी छ। टु बी कन्टिन्यूमा चाहिँ अब के हुन्छ त, हेर्दै जाउँ, कुरौँ। जीवनको यथार्थ नै यो हो। हामी कुर्न जाने भने सबै चिज पाउँछौँ।
अलिकति अध्यात्म बुझेपछि, अध्यात्मको अध्ययन गरे पछाडि त मान्छेले भोलि के हुन्छ, फ्युचर के हुन्छ भन्दा एकदम रमाइलो हुन्छ, उज्यालो हुन्छ भन्ने देख्छन् नि, त्यो देख्नु भएको छ तपाईँले?
It's very beautiful. मैले देखेर नै म प्रचण्डको विषयमा बोल्थेँ नि, अनि प्रचण्ड रोडमा आएको सबै कुरा देख्थेँ नडाटी भन्दाखेरि होइन। अब विश्वास गर्नेले गर्छन्, किनभने म त्यो डिप स्टडीमा गएको थिएँ के भइरहेछ त नेपाल पोलिटिक्स। मैले न काङ्ग्रेसलाई सपोर्ट गर्छु न राजालाई सपोर्ट गर्छु, यति मात्र हो कि सत्य मानव। र तपाईँलाई लाग्ला कि यस्ता सत्य सत्य वचन बोलेर योसँग सपोर्ट गर्छु त्योसँग, म त्यो होइन। मैले रियालिटी देखाएको छु नजिकबाट।
तपाईँ राजावादी होइन र?
रियालिटी, राजावादीको कुरा नजाम होइन, रियालिटीमा जाऊँ। रियालिटीमा तपाईँ मानव, म मानव, सबै मानव।
हो, अवश्य।
त्यो मानवले मानवलाई साथ दिने हो कि खुट्टा तान्ने हो?
ओके।
हो, यहाँ समाजमा चाहिँ कस्तो विकास भइरहेछ, कस्तो प्रविधि आइरहेछ भने तैँले विकास गरिस् भने मैले तेरो खुट्टा तान्नुपर्छ, त्यस्तो खालको समाजको विकास हुँदैछ।
हो,
त्यो राम्रो हो र?
होइन।
यो त राक्षस रूपी मानवले होइन, राक्षस रूपी त भगवान् र राक्षस भने हामी नै हो के, बुझ्नुभयो?
हो
मै मानव बन्ने कि मै राक्षस बन्ने भन्ने कुरा यहाँ छ के।
हो,
अब त्यसका लिडरले लिड गर्नु छोडेर एउटा सही र असत्य र सत्य छुट्याउनु छोडेर अलिकति कता कता केपी बामा चेन्ज आए जस्तो देखिन्छ कि देखिन्न, तर मुखले मात्र आएको छ।
देखिन्छ।
अब व्यवहारले हेर्न चाहन्छौँ हामी। काहीँ बलात्कार भयो नि, मेरो छोरीलाई पर्यो भनेर दौडेर जानु पर्यो के।
अह
अब यहाँ भोकोहरू छन्, यो कुरालाई कसरी समाधान गर्ने?
हजुर।
अब उनीहरू कस्तो टाइपको सेन्स भइरहेछ भन्दाखेरि बलात्कारी पाल्ने जस्तो होइन। मै पनि मान्छे मारेर भित्र भात पाइन्छ क्यारे, म त मान्छे मार्छु, मजाले भात खान पाइहालिन्छ, अझ त के भए बोनस पनि पाइन्छ, पैसा पनि पाइन्छ भनेपछि त म पनि मार्दिनँ र।
अह अँ अह
सजिलो उपाय त त्यो हो नि त। मान्छेले सर्टकट लाइफ हेर्नेले त मान्छे मार्दै जेलभित्र बस्छ नि, फ्याक्ट।
अह
तर सत्य र असत्यमा जहिले पनि सत्यको विजय हुन्छ भने हामीले बुझ्न जरुरी छ, गहिराइमा आभास गर्न जरुरी छ के हो त जीवन।
अह
जीवन बुझ्ने मान्छेले नै सारांश बुझ्छ अरे के। So that's it, we have to be very true. लिडरहरूले साथ दिए होइन, देशलाई बनाउन लागे, हामी जनता त यतिको भेडा त हुने होइन, भेडा होइन र हामी।
अह तपाईँ त भेडाबाट अलि माथि उठ्नुभयो होला।
उठेर म त्यस्तो त लाग्दैन, तर भन्नाले अझ पनि हाम्रो केपी बाले सही डिसिजन मुखले बोलेर मात्र होइन कि बा नै भन्छु, उहाँलाई बा भनेको मनपर्छ भनेपछि हामी बा नै भन्छौँ।
अह
उहाँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब व्यवहारिक हिसाबले जस्तै अस्ति नै भर्खर बलात्कार भयो, आज 10-11 दिन भइसक्यो, we are still expecting from him.
हो। अह
त्यो कहिलेसम्म कुर्ने भन्दाखेरि निर्मला पन्त जसरी लुकाउने होइन, त्यस्तो चाहिँ हुँदैन।
हो।
त्यहाँबाट त कसले ब्याकफायर हान्छ, चिन्ता नगरौँ।
एउटा अन्तिम जिज्ञासा यहाँलाई, हिजो प्रधानमन्त्री केपी ओलीले जे गर्नुभयो ठिक गर्नुभयो, I love KP Oli भन्दै सडकमा नारा लगाउनेहरू यति बेला बलात्कारका घटना हुँदा कहाँ छन्, कुन दुलोमा छन्, तिनले कस्तो किसिमको लभ गरिरहेछन् प्रधानमन्त्री केपी ओलीलाई, प्रश्न के उठ्छ तपाईँमा?
मलाई चाहिँ के लाग्छ, यो सबै राजनीति भन्ने कुरामा हाम्रो जीवन चाहिँ प्रत्येकको जीवन राजनीति नै हो कि। चाहे म यो धरतीमा जन्मेँ नि, अनि उनीहरूलाई कसरी ट्रेन गरिरहेछ राजनीति।
हजुर
अब कलेजमा गयो राजनीति गर्न सिकाइन्छ, स्कुलमा गयो, यो चाहिँ 30 इयर्स अगाडिदेखि नै प्लान्ड एउटा होइन। अब कुनै कुरा प्लान गर्नुपर्छ नि त सफलता पाउनलाई। सो एउटा प्लान हो, प्लानमा सक्सेसफुल हुने कि अनसक्सेसफुल हुने भन्ने कुरा त त्यो पनि एउटा प्रोसेस हुन्छ कि।
हजुर
तर प्रोसेस त्यति बेला हुन्छ जब तिमी सत्य नै हुन्छौ। जनता पनि भेडा छैनन् त्यतिसम्म कि आज सहलान्, भोलि सहलान्, जीवनभर सहलान्, त्यस्तोसम्म छैनन्।
छैन।
आज एक दिन सह्यो, दुई दिन सह्यो, तिन दिनभन्दा बढी अब त सत्य र असत्य त बुझिसक्यो कोरोनाबाट भने अब चाहिँ साइको हुने बेला आइसक्यो। सबै मेन्टल्ली डिप्रेस्ड हुन्छ नि। मबाट नजिक मान्छे आउँछ नि, जो रुँदै आउँछन्, के भन्छन्, मलाई भोक लाग्यो, मलाई एकदमै गाह्रो भयो, उहाँ उहाँ रुन थाल्छन्।
हजुर
आज भर्खरको केस भन्न चाहन्छु, उहाँले के एउटा लेडिजले भन्नुभयो कि मलाई सर्वप्रथम लभ गर्यो, घर पनि लग्यो, प्रेग्नेन्ट बनायो, अहिले घरबाट निकालिदियो। राजनीति हेर्नु न, राजनीति नै हो नि यो पनि हैन। त्यो राजनीति कहाँबाट आएको भन्दाखेरि हाम्रो देशको प्रमुखले जब वास्ता गर्दैन, कानुनमा केही स्ट्रङ कुराहरू आउँदैन, त्यो कुरालाई एक्सनमा परिणत हुँदैन, अनि यस्ता खालका राजनीति हुने हुन्। मतलब मैले केही गलत काम गर्दैछु भने नि त्यो पनि राजनीति हो कि, त्यो चाहेर हुँदैन, कहिलेकाहीँ नचाहेर हुन्छ नि, त्यो माथिबाट ट्रेन भएर आएको हुन्छ। त्यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। मतलब सुन्दाखेरि त अनौठो लाग्ला होइन, तर रियालिटी त्यही हो। तपाईँले कहिलेकाहीँ गल्ती गर्नुहुन्छ, चाहेर गर्नुहुन्छ त बाध्यताले गर्नुहुन्छ। जस्तै भोक लाग्यो भने अस्ति नै लकडाउनको टाइममा तपाईँले सिम्पल खाना खानुभयो होला, मासु बिना पनि बाँच्नुभयो होला कतिजना त होइन, तर अहिले त फेरि अझ ब्याक टु नर्मल हुनुभयो होला नि।
हजुर।
हो त्यही हो कि लाइफ यस्तो हो कि तपाईँले साँचो र झुटो हेर्न चाहने कि नचाहने। झुटो हेर्न चाहनुभयो भने अन्याय र अत्याचार सहनुपर्छ, तर साँचो हेर्न चाहनुभयो भने जीवनमा मात्र होइन कि यो देश नै सुन्दर शान्त विशाल बुद्ध जन्मेको देश।
तपाईँ पनि एउटा सोसल मिडिया चलाउने एउटा मेम्बर हो होइन? हामी सारा सोसल मिडियामा केन्द्रित भइरहेका छौँ। सरकारले सोसल मिडिया बन्द गर्ने भन्ने किसिमको एक किसिमको प्रस्ताव तयार गर्दैछ, के भन्नुहुन्छ?
त्यो किन गर्दैछ त्यहाँ बुझ्नुहोस् न, अब गहिरिएर हेर्नुहोस् किन गर्दैछ त्यो त तपाईँहरू आफै रियलाइज कमेन्ट गर्नुहोस् दर्शकबिन, किनभने उनीहरूको विरोध भइरहेछ।
भनिदिनुहोस्, किन गर्दैछ भनिदिनुहोस्।
राक्षसलाई कस्तो हुन्छ, आफ्नो बारेमा नराम्रो भनेको कुराहरू मन पर्दैन हैन। मलाई त जस्तो मैले अन्याय अत्याचार गरे पनि कसैले केही नबोलोस्, यहाँ त आवाजहरू आइरहेछ, प्रत्येक दिन विघ्न बाधाहरू प्रश्न खुलिरहेछ, यो बन्द हुन सक्दैन। जनताहरू नै उर्लेर उनीहरूको टाउको उठाउँछ।
यदि बन्द भयो भने सोनीका सो के हुन्छ?
सोनीका सो केही पनि हुँदैन, चलिरहन्छ, सदाबहार चल्छ, चल्छ, त्यो बन्दै हुँदैन।
कहाँ चल्छ?
इम्पोसिबल पोसिबल कुरा गरौँ, इम्पोसिबल कुरा गर्नु भनेको तपाईँ पनि एउटा राक्षसको वंश हो भन्ने कुरा प्रश्न गर्नु।